नेपालको शान्ति प्रक्रिया टुंगिने चरणमा रहेको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रसंघीय महासभापछि चीनको भ्रमण शुरू। सरकार र आन्दोलनरत शिक्षकका प्रतिनिधिबीच वार्ता हुँदै हजारौं शिक्षक काठमाडौँको सड़कमा उत्रिँदा यातायात व्यवस्था अस्तव्यस्त। भेनेजुएलाका करिब 5 लाख नागरिकलाई अमेरिकामा अस्थायी बसोबासको अनुमति, अतिरिक्त आप्रवासी प्रवेशमा भने कड़ाई। र एसियाड अन्तर्गत महिला फुटबलमा नेपालले अहिले भियतनामसँग प्रतिस्पर्धा गर्दै टेबल टेनिसको टिम इभेन्टमा नेपाल पुरूषतर्फ जापान र महिलातर्फ सिंगापुरसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघको 78औं महासभालाई सम्बोधन गर्नुभएको छ। महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा पुगेको बारे विश्व समुदायलाई जानकारी समेत गराउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भइसकेको र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन आफ्नो मुख्य प्राथमिकता रहेको दाहालले बताउनुभयो।
I have been making serious effort to bridge the gaps and build consensus among the key stakeholders. An amendment bill related to the transitional justice has been tabled at the federal parliament to address the concern of the victims. Strike a right balance between peace, justice and reparation, and to make the transitional justice process broadly owned by our society.
संक्रमणकालीन न्याय सम्बन्धी एक विधेयक संसदमा संशोधनका लागि table गरिएको छ। पीड़ित मुद्दाको सम्बोधनसँगै Shanti, न्याय र क्षतिपूर्ति बीचको सन्तुलन कायम गर्दै नेपाली समाजलाई यस प्रक्रियाको स्वामित्व लिने स्थिति सिर्जना गर्ने प्रयास गरिरहेका छौं।
The proposed bill evolved to a wider consultative process, taking a victim-centric approach and recognize reparation as victims' rights.
पीड़ित केन्द्रित दृष्टिकोणबाट क्षतिपूर्तिलाई पीड़ितको अधिकारका रूपमा हेरिएको छ।
In the process, there will be no blanket amnesty for the serious violation of human rights.
yes प्रक्रियामा मानव अधिकार विरूद्ध गम्भीर अपराधका घटनामा कुनै छुट प्रदान गरिने छैन।
The ultimate objective is to establish an enduring peace in the country and foster harmony in society through peace, justice and reconciliation.
यसको मुख्य उद्देश्य भनेको समाजको Shanti स्थापना, पीड़ितलाई न्याय हो। यसका निम्ति अन्तर्राष्ट्रिय समुदायको सद्भाव र सहकार्यको अपेक्षा गरेको छु।
I appeal the international community for their goodwill and support to the conclusion of the final leg of our peace process and to duly recognize this rare example of successful conflict transformation.
मानवाधिकार विरुद्धका गम्भीर अपराधमा संलग्नलाई माफी दिने पक्षमा नरहेको दावी गर्दै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय सहयोग र सद्भावका लागि समेत आग्रह गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनका कारण परेको असरबारे विश्व समुदायको ध्यानाकर्षण समेत गराउनुभयो। बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूको प्रभावित देशहरूलाई क्षतिपूर्ति दिनुपर्ने समेत उहाँले जोड दिनुभयो। नेपाल सहितका कैयौं मुलुकले विश्वलाई अनुकूलित बनाउन सहयोग गरिरहे पनि जलवायु परिवर्तनको शिकार हुन पुगेको दाहालले बताउनुभयो। उहाँले विश्वमा जारी भू राजनीतिक तनावका बीचमा एकताको आवश्यकता औल्याउँदै समृद्धिका निम्ति सहकार्यको अपील समेत गर्नुभयो। यसैबीच संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गरे लगत्तै प्रधानमन्त्री दाहाल चीनको औपचारिक भ्रमणमा निस्किनु भएको छ। अमेरिकाको न्युयोर्कबाट प्रधानमन्त्री सहितको नेपाली प्रतिनिधि मण्डल सिधै चीनको हाङचाउका लागि प्रस्थान गरेको हो। प्रधानमन्त्री हाङचाउमा आयोजना हुने एसियन गेम्सको उद्घाटन समारोहमा सहभागिता जनाउनुका साथै चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली छ्याङसँग भेट गर्ने तय भएको छ। भेटवार्तामा दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध, लगानी, व्यापार सहजीकरण लगायत विषयमा छलफल हुनेछ।
विद्यालय शिक्षा विधेयकको विरोधमा उत्रिएका शिक्षकका प्रतिनिधि र सरकारबीच आज पुनः वार्ता भइरहेको छ। सरकार र नेपाल शिक्षक महासंघबीच गृह मन्त्रालयमा हिजो भएको वार्ता निष्कर्षविहीन बनेपछि आज पुनः वार्तामा बस्ने समझदारी भएको थियो। वार्ताको नेतृत्व सरकारका तर्फबाट शिक्षा सचिव सुरेश अधिकारी र महासंघ तर्फबाट भने अध्यक्ष कमला तुलाधर, महासचिव लक्ष्मी किशोर सुवेदीले गर्नुभएको छ। वार्ता सिंहदरबारमा हरूको विरोध प्रदर्शनका कारण काठमाडौँको यातायात सेवा समेत अस्तव्यस्त बनेको छ।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक अहिले बसिरहेको छ। प्रत्येक 2 महिनामा बस्ने गरी तय भएको केन्द्रीय समिति बैठकमा महासमिति बैठकको तयारी, अघिल्लो बैठकले पारित गरेका कार्यक्रम कार्यान्वयनको अवस्था एवं समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर सदस्यहरूले धारणा राखिरहेका छन्। हिजो 12 जनाले धारणा राखेको र बाँकी सदस्यले आज आफ्नो विचार राख्ने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा सरकारको समग्र काम कारबाहीको समीक्षा, पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा छलफल भएको केन्द्रीय सदस्य कल्याण गुरुङले जानकारी दिनुभयो। सरकारको मुख्य साझेदार कंग्रेसले जनताको सेवा प्रवाहसँग जोडिएको विषयलाई चुस्त बनाउन लगायत विषयमा सदस्यले आफ्नो धारणा राखिरहेको केन्द्रीय सदस्य गुरुङको भनाइ छ। बैठक सम्भवतः आज सकिने नेताहरूले बताएका छन्।
विभिन्न जिल्ला स्थित बाल सुधार गृहमा भएको घटनाको छानबिन गरी दोषीलाई कार्यवाही गर्न वकालत मञ्च नेपालले आग्रह गरेको छ। भक्तपुर, बाँके र पर्साका बाल सुधार गृहमा पछिल्लो पटक भएका घटना सार्वजनिक भएपछि ध्यानाकर्षण भएको जनाउँदै मञ्चले घटनाको छानबिन गरी बाल न्याय सम्बन्धी कानून र संयन्त्रको प्रभावकारी कार्यान्वयन गर्न आग्रह गरेको हो। मञ्चका निर्देशक विकास बस्नेतले विज्ञप्ति जारी गर्दै बाल सुधार गृहहरूको अवलोकनका क्रममा क्षमताभन्दा बढ़ी बालबालिका राखिएको र दैनिक रूपमा दिइने खाजा, खाना र पानी गुणस्तरीय नरहेको उल्लेख छ। यस्तै सुधार गृहको शिक्षा र स्वास्थ्य सेवा पनि गुणस्तरीय नभएको विज्ञप्तिमा भनिएको छ। भक्तपुर स्थित एक बाल सुधार गृहमा गत भदौ 3 गते 18 वर्षीय बालकको समयमै उपचार नहुँदा मृत्यु भएपछि सो सुधार गृहका बालकहरू तोड़फोड़मा उत्रिएपछि घटना सार्वजनिक भएको हो। सुधार गृहमा हुने समस्या समाधानका लागि उमेर वर्गीकरण गरी बाल बालिकालाई छुट्टा छुट्टै राख्न मञ्चले सुझाव दिएको छ।
सर्लाहीको सदरमुकाम मलङ्गवामा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। गणेशको मूर्ति सेलाउन जाने क्रममा दुई समुदायबीच झडप भएपछि स्थितिलाई नियन्त्रण बाहिर जान नदिन स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको हो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जारी गरेको आदेशमा गैराती 10 बजेबाट अर्को व्यवस्था नहुन्जेलसम्मका लागि कर्फ्यू जारी गरिएको उल्लेख छ। मूर्ति विसर्जनका क्रममा हिजो साँझ भएको झडपमा आधा दर्जनभन्दा बढी घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 3 सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। कर्फ्यू अवधिमा पुरानो मलङ्गवा नगर क्षेत्र, पूर्वमा भीम नदी, त्यसैगरी पश्चिम मैसुनी नहर, दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा प्रहरी पोस्ट बाबा पेट्रोल पम्प सीमा क्षेत्रभित्र कसैले आवजावत भेला हुन, बाहिर हिडडुल गर्न एवं अरू कुनै पनि प्रकारको श्रृङ्खला गतिविधि गर्न नपाइने उल्लेख गरिएको छ। 1.5 साता अघि मात्र दुई समुदायबीचको झडपले उग्र रूप लिएपछि मलङ्गवामा कर्फ्यू लगाइएको थियो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको छ। काठमाडौँबाट पोखराका लागि उडेको एटीआर विमान गत माघ 1 गते भएको दुर्घटनाको जाँचबुझ गरी बनाएको अन्तिम प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बुझाइएको हो। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले विमान प्राविधिक कारणले दुर्घटना नभएको बताउनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओको प्रावधान अनुसार सो घटनासँग सरोकार राख्ने विभिन्न मुलुकको अन्तिम सुझाव प्राप्त भएको 60 दिनपछि प्रतिवेदन सार्वजनिक गरिनेछ। पोखरा विमानस्थलमा अवतरणका क्रममा भएको सो घटनामा चालक दलका 4 सदस्यसहित 72 जनाको घटनास्थलमै मृत्यु भएको थियो। घटना लगत्तै सरकारले पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले यसअघि प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै यतिको दुर्घटना मानवीय त्रुटिका कारण भएको उल्लेख गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलाका 4,72,000 नागरिकलाई अमेरिकामा अस्थायी बसोबासको अनुमति दिएको छ। गैर कानूनी रूपमा अमेरिका प्रवेश गरेका 4,72,000ले विशेष अवस्थाका कारण अस्थायी बसोबासको अनुमति पाएका हुन्। भेनेजुएलामा ज्यानको खतरा रहेको अवस्थामा फिर्ता पठाउनु अमानवीय हुने भन्दै अमेरिकाको होमल्यान्ड सेक्युरिटी मन्त्रालयले पछिल्लो निर्णय गरेको हो। भेनेजुएलामा जारी मानवीय संकटका कारण 71 लाखभन्दा बढी मानिस शरणार्थीका रूपमा विभिन्न मुलुकमा बस्न बाध्य भएका छन्। अस्थायी बसोबासको व्यवस्था हुने टीपीएस अन्तर्गत भेनेजुएलीलाई काम गर्ने अनुमति समेत दिइने अल जजिराले जनाएको छ। भेनेजुएलाबाट मेक्सिको सीमा हुँदै हजारौं शरणार्थी अमेरिका पुग्ने गरेका छन्। यद्यपि अमेरिका सरकारले अतिरिक्त आप्रवासी प्रवेशमा रोक लगाउन सीमा क्षेत्रमा सेनाको संख्या बढाउने निर्णय समेत गरेको छ। अमेरिकामा सन् 2024मा हुने राष्ट्रपति निर्वाचनका निम्ति आप्रवासीको मुद्दा निकै महत्वपूर्ण मानिएको छ।
अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करण अन्तर्गत महिला फुटबलमा नेपाल र भियतनाम बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिताको उद्घाटन समारोह अघि भएको खेलमा भियतनामले 2-0 को अग्रता लिएको छ। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा भियतनामले 2 गोल गरेको हो। नेपाल रहेको समूह डीमा भियतनाम, जापान र बांगलादेश रहेको छ। नेपालले समूह चरणको दोस्रो खेलमा असोज 8मा जापानसँग खेल्दा असोज 11मा बांगलादेशसँग खेल्ने तालिका छ। एसियाडमा महिला फुटबलका खेलहरू हिजोबाट शुरू भएका हुन्। नेपालले पुरूष फुटबल भने एसियाडमा सहभागी गराएको छैन।
यसैबीच टेबल टेनिसको प्रारम्भिक चरणमा नेपालका महिला र पुरुष दुवै टोलीले हारबाट एसियाडको यात्रा प्रारम्भ गरेका छन्। टिम इभेन्टमा राष्ट्रिय महिला टोली सिंगापुरसँग 3-0 को सेटमा पराजित भएको छ। सिंगापुरकी झाउ जेले नविता श्रेष्ठलाई 11-4, 11-3 र 11-4 ले हराइन्। यस्तै जोङ जेले सिक्का सुवाल श्रेष्ठलाई 11-2, 11-1 र 11-4 ले पन्छाइन्। त्यसैगरी अर्को खेलमा वाङ आरले इभाना थापा मगरलाई 11-3, 11-7 र 11-4 को सेटमा पराजित गरिन्। यता पुरुषतर्फ टेबल टेनिसको टिम इभेन्टमा पनि नेपाल जापानसँग 3-0 को सेटमा पराजित भएको छ। नेपालका रुबिन महर्जनले हारिमोटो टोमोकाजु विरुद्ध एक सेट भने आफ्नो पक्षमा पारेका थिए। उनी 3-1 ले पराजित भए। पहिलो सेट 11-6 ले आफ्नो पक्षमा पारेका रुबिनले त्यसपछिका 3 सेट 2-11, 3-11 र 5-11 ले विपक्षीलाई सुम्पिए। त्यस्तै संयोग कपालीले महारू यसोमुरालाई 3-0 ले र विशाल श्रेष्ठले सन्सुके।